सबैलाई नमस्कार। आज तपाईहरुलाई यो आर्यन तयारी युट्युब च्यानलमा स्वागत छ। अब आज हामी अक्षांशको बारेमा पढ्नेछौँ। अक्षांश के हो, किन प्रयोग गरिएको छ, हैन? अनि अक्षांश रेखा कतिवटा छ र अक्षांश कतिवटा छ, त्यसको बारेमा हामी जानकारी लिनेछौँ। र यसको काम अक्षांश कतिवटा छ, पूर्वमा कति छ, पश्चिममा कति छ, यो कस्तो हुन्छ भने त्यसको बारेमा हामी जानकारी लिनेछौँ। र अब हामी सुरु गरौँ, धेरै कुरा नगरेर अगाडि बढौँ। पहिला त हामीले के गर्न पर्यो, अक्षांशको बारेमा जानकारी लिन पर्यो। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनिन्छ। अक्षांश 179 वटा हुन्छ। अक्षांश रेखा 179 वटा हुन्छ। अनि अक्षांश 181 वटा हुन्छ। अक्षांश 181 वटा हुन्छ। अनि अब यहाँ के छ, अक्षांश एक अक्षांश बराबर कति किलोमिटर हुन्छ? अक्षांश रेखा बराबर, अक्षांश रेखा बराबर, अक्षांश रेखा 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। अब हामी अक्षांश रेखाबाट के के पत्ता लगाउन सकिन्छ अथवा अक्षांशको मद्दतबाट के के थाहा पाउन सकिन्छ? अक्षांशको मद्दतबाट दूरी, हावापानी र अक्षांश अवस्थिति, अक्षांश अवस्थिति थाहा पाउन सकिन्छ। थाहा पाउन सकिन्छ। थाहा पाउन सकिन्छ। अनि अक्षांश रेखा कस्तो हुन्छ? अक्षांश रेखा अक्षांश रेखा वृत्ताकार हुन्छ। कस्तो हुन्छ? वृत्ताकार हुन्छ। वृत्ताकार हुन्छ। अब अक्षांश रेखा वृत्ताकार हुन्छ। वृत्ताकारको साथसाथमा अक्षांश रेखा समानान्तर पनि हुन्छ। अक्षांश रेखा समानान्तर पनि हुन्छ। समानान्तर हुन्छ। त्यसको साथसाथमा अक्षांश रेखा बढ्दै जाँदा के हुन्छ? अक्षांश रेखा बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। अक्षांश रेखा बढ्दै जाँदा तापक्रम, अक्षांश रेखा बढ्दै जाँदा तापक्रम, अक्षांश रेखा बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, घट्दै जान्छ। अब अक्षांश रेखा केमा नापिन्छ? अक्षांश रेखा केमा नापिन्छ? अक्षांश रेखा केमा नापिन्छ? अर्को पोइन्ट के छ? अक्षांश रेखा केमा नापिन्छ? अक्षांश रेखा अक्षांश रेखा अक्षांश रेखा डिग्री मिनेट, डिग्री मिनेट र सेकेन्डमा नापिन्छ। सेकेन्डमा नापिन्छ। त्यसको साथसाथमा पूरबमा र पश्चिममा कति कतिवटा अक्षांश हुन्छ? अक्षांश रेखा अथवा अक्षांश कति कतिवटा हुन्छ? सरी, अक्षांश रेखा पूरब र पश्चिममा हुँदैन। अक्षांश रेखा उत्तर र दक्षिणमा हुन्छ। भूमध्य रेखा देखि उत्तरमा 90 वटा र दक्षिणमा दक्षिणमा 90 वटा हुन्छ। 90 वटा हुन्छ, 90 वटा हुन्छ। अब यति पोइन्ट हामी हेऱ्यौँ अक्षांशको बारेमा। अब यसलाई हामी फिगरको माध्यमद्वारा पनि एकचोटि प्रष्ट पारौँ। अब हाम्रो यहाँ के रहेछ? पृथ्वी। के हो? पृथ्वी। यसको बीचमा पृथ्वीलाई दुई भागमा बाँडेको छ अक्षांशले, जुन कि उत्तर अनि दक्षिण, अनि यसको बीचमा एउटा काल्पनिक रेखा के रहेछ? 0 डिग्री। एउटा काल्पनिक रेखा के रहेछ? 0 डिग्री भूमध्य रेखा, 0 डिग्री भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा रहेको छ। यसलाई 0 डिग्री अक्षांश पनि भन्न सकिन्छ। अनि यसको भूमध्य रेखादेखि दक्षिण र उत्तर गरी 90-90 वटा अक्षांश रेखा हुन्छ, तल पनि र माथि पनि, उत्तरमा पनि र दक्षिणमा। यही रेखा जुन हामी भन्दै थियौँ यो वृत्त आकारको हुन्छ। अनि यसको फरक पनि जुन हाम्रो थियो एक एक, यो एक एक डिग्रीमा के हुन्छ? अक्षांश रेखा फरकमा हुन्छ। के हुन्छ? अक्षांश डिग्री फरक फरकमा हुन्छ। यस्तै बन्दै जाँदाखेरि लास्टमा यो के हुन्छ? एउटा बिन्दुमा परिणत हुन्छ, जुन कि हामी के गर्न सक्छौँ? यसलाई अक्षांश भन्न मिल्दैन। यस्तै के छ? माथि पनि छ। यो एउटा के हो? काल्पनिक रेखा हो। के हो? काल्पनिक रेखा हो, जसको मद्दतबाट हामी के गर्न सक्छौँ? दूरी पत्ता लगाउन सक्छौँ। के गर्न सक्छौँ? दूरी पत्ता लगाउन सक्छौँ। अनि लास्टमा गएर यो बिन्दुमा परिणत हुन्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ? अक्षांश सोद्धाखेरि 181 हुन्छ, किनभने अक्षांश यो 0 डिग्री भूमध्य रेखा पनि एउटा के हो? अक्षांश रेखा नै हो। यसबाट हामी यो प्रत्येक के हुन्छ? 1 डिग्रीको अन्तरालमा चाहिँ खिचिएको हुन्छ, काल्पनिक रेखा हो। यसबाट हामीहरू के गर्छौँ? कुनै ठाउँको टाढा वा नजिक पत्ता लगाउन सक्छौँ। के गर्न सक्छौँ? टाढा वा नजिक पत्ता लगाउन सक्छौँ। यसैको सहायताले हामी के गर्न सक्छौँ? कुनै ठाउँको हावापानी कस्तो किसिमको छ जस हैन थाहा पाउन सक्छौँ। अनि यसले के गर्छ? अक्षांशले दिन र रातको के गर्छ? लम्बाइ थाहा पाउन सकिन्छ। अनि यो 90 वटा तल र 90 वटा माथि हुन्छ। यो चाहिँ डिग्री र मिनेट र सेकेन्डमा नापिन्छ। त्यसको यो के हुन्छ? समानान्तर हुन्छ। यो जति हामी उत्तर जान्छौँ त्यति नै के हुन्छ, त्यो घट्दै जान्छ हैन। अनि त्यसको साथसाथमा के हुन्छ भने हाम्रो अक्षांश रेखा बढ्दै जाँदा तापक्रम के हुन्छ, घट्दै जान्छ। ल अब हामी अक्षांश भएर हैन देशान्तरतिर। अब यो चाहिँ अक्षांश त हामी थाहा पायौँ के हैन, किन प्रयोग गरिन्छ, के को लागि गरिन्छ, कतिवटा हुन्छ। अब हामी देशान्तर, यो पनि एउटा के हो, काल्पनिक रेखा नै हो हैन। अब यो के थियो, पहिला हाम्रो अक्षांशले के गर्यो चाहिँ पृथ्वीलाई उत्तर र दक्षिणमा भाग के गर्यो, डिभाइड गर्यो। अनि यो देशान्तरले के गरेको हुन्छ भने यसलाई पृथ्वीलाई के गरेको हुन्छ, पृथ्वीलाई के गरेको हुन्छ, पूर्व र पश्चिममा बाँडेको हुन्छ, पूर्वमा र पश्चिममा बाँडेको हुन्छ। यो चाहिँ यो देशान्तर चाहिँ उत्तर र दक्षिणमा हुन्छ, यो चाहिँ अर्धवृत्ताकार हुन्छ। यसको काम के हो, उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई के गर्ने हो, जोड्ने हो, जोड्ने हो। यो चाहिँ अर्धवृत्ताकार हुन्छ, किनभने त्यो 1 डिग्रीको फरकमा थियो अक्षांश, अनि यो चाहिँ आफ्नो के गरेको हुन्छ, जोडेको हुन्छ। यो टोटल 360 वटा हुन्छ हैन। पहिला हामी यो फिगरको माध्यमले बुझौँ, त्यसपछि पोइन्ट लेख्नेछौँ। अब यो देशान्तर रेखा एउटा के हो, वृत्तको कोणिक दूरीमा नापिन्छ। यहाँ हामी के गर्ने, मेन हाम्रो शब्द के हो, कोणिक, के हो, कोणिक, यो दूरीमा नापिन्छ, कोणिक दूरीमा नापिन्छ, दूरीको आधारमा नापिन्छ। यो टोटल 360 वटा हुन्छ। यो पनि डिग्री, मिनेट र सेकेन्डमा लेखिन्छ। यो जुन हाम्रो 0 डिग्री हैन, 0 डिग्री देशान्तर छ, यो चाहिँ लन्डन स्थित ग्रिनविच भन्ने ठाउँमा मानेर मध्याह्नमा खिचिएको छ। यो पनि एउटा के हो, काल्पनिक रेखा हो। यसलाई प्रधान मध्याह्न रेखा भनिन्छ। के भनिन्छ, प्रधान मध्याह्न रेखा भनिन्छ। इङ्ग्लिसमा भन्दाखेरि prime meridian line, meridian prime meridian line भनिन्छ। प्राइम मेरिडियन लाइन भनिन्छ। यो हाम्रो प्रधान मध्याह्न रेखापछि यो के हुन्छ, 180 वटा पूर्वमा र 180 वटा पश्चिममा। यो टोटल हाम्रो पृथ्वी के गरेको हुन्छ, 360 डिग्रीमा हैन के गरेको हुन्छ, सर्कल घुमिरहेको हुन्छ। अनि अब यसको यो चाहिँ अर्धवृत्ताकार हुन्छ। कस्तो हुन्छ, अर्धवृत्ताकार हुन्छ हैन, किनभने यो चाहिँ माथि र तल के हुन्छ? जोडिएको हुन्छ। यो चाहिँ के गरिएको हुन्छ? जोडिएको हुन्छ। र यसले के गर्छ? समयको मापन गर्नमा के गर्छ? सहयोग गर्छ। कुनै ठाउँको अवस्थिति बताउन र नक्सामा कुनै पनि ठाउँको अवस्थितिलाई देखाउनमा मद्दत गर्छ। यो भयो फिगरको माध्यममा। अब यो भयो पूर्व, यो चाहिँ पश्चिम, हैन, पश्चिम। यो हाम्रो प्रधान मध्याह्न रेखादेखि पूर्वमा चाहिँ 180 वटा र पश्चिममा पनि 180 वटा हुन्छ। यो कोणिक दूरीमा नापिन्छ। अब हामी सबैले त लगभग बुझिसक्यो होला, हैन। अब त्यसको हामी पोइन्ट हेरौँ। पोइन्ट, अब यो पोइन्ट हामी नोट गरौँ, यो पछि काम लाग्न सक्छ, किनभने हामी कुनै पनि आयोग दिँदाखेरि यसबाट दुईटा तिनटावटा क्वेसन सोधेकै हुन्छ, चाहे त्यो शिक्षा सेवा आयोग होस्, चाहे त्यो लोक सेवा आयोग होस्। देशान्तर 360 वटा हुन्छ। अर्को चाहिँ देशान्तरको फरक पनि अक्षांश जस्तै हुन्छ। यो पनि यसको फरकपन पनि 1 डिग्री फरकपन 1 डिग्रीमा हुन्छ। र त्यसमा हाम्रो अक्षांशमा के थियो? 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्थ्यो। यसमा के गर्छ? यो समय मापन भने मैले पहिले नै भनिसकेँ, यसले समय मापन गर्छ। त यहाँ 1 डिग्री देशान्तर बराबर 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ, 4 मिनट हुन्छ, हैन। किनभने पृथ्वी चाहिँ आफ्नो 360 डिग्रीमा के गर्छ? रोटेसन गर्छ। अनि त्यो 360 डिग्री 1 घन्टामा उसले पृथ्वी चाहिँ 1 घन्टामा 15 मिनट 15 डिग्री, हैन, 1 घन्टामा रोटेसन गर्छ। देशान्तर रेखाबाट डिग्री, मिनट र सेकेन्ड, डिग्री, मिनट र सेकेन्डमा लेखिन्छ। अनि देशान्तर रेखाबाट पनि देशान्तर अवस्थिति थाहा पाउन सकिन्छ। देशान्तर रेखाबाट देशान्तर अवस्थिति थाहा पाउन सकिन्छ, थाहा पाउन सकिन्छ। र अन्तिममा हाम्रो के छ? देशान्तर रेखा अर्ध वृत्त हुन्छ, वृत्त हुन्छ। हस्, thank you for the watching this video.